गणेशाय नमः। नमस्कार पूजनीय गुरु बुबाआमा र प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र आफन्त कुटुम्ब परिवारमा हृदयकमलबाट नमन टक्राउन चाहन्छु। म 2082 साल असोज महिनाको सिंह राशिको राशिफल लिएर उपस्थित भएको छु। यहाँहरूका लागि सिंह राशिका लागि घर, गाडी, जग्गा, जमिन, भूमि, देश विदेश, राजनीतिक, कूटनीतिक, सामाजिक, शिक्षा दीक्षा आदिमा के कस्तो रहेको छ समग्रमा मैले यो भिडियो लिएर हजुरहरूको माझमा उपस्थित भइसकेको छु। भिडियोलाई सेयर, लाइक, कमेन्ट गर्नुहोला। कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिन विनम्रता अनुरोध गर्छु। यो महिना सिंह राशिका व्यक्तिलाई सूर्यको गोचर तपाईँको राशिबाट दोस्रो भावमा हुनेछ, धनभावमा हुनेछ, कार्यक्षेत्रमा र सफलता मिल्नेछ, धनको वृद्धि हुनेछ, बचत राम्रो हुनेछ, सामाजिक क्षेत्रमा इज्जत र मान सम्मानको वृद्धि हुनेछ, प्रतिष्ठा बढ्नेछ, धन सम्पत्तिको सञ्चय गर्ने अवसरहरू र मानसिक स्थिति राम्रो बन्नेछ, आर्थिक दृष्टिकोणले धेरै राम्रो छ। यस अवधिमा लाभ लिन धेरै क्षेत्रबाट सकिन्छ, सङ्घर्ष गरे अनुसारको लाभको योगहरू छ। दीर्घकालीन लगानी कारोबारमा सञ्चयता अपनाउनुहोला। सरकारी काम वा उच्च अधिकारीसँगको सम्बन्ध भेटघाटले केही मुनाफा जगाउनेछ, राम्रो अवसर प्राप्ति हुनेछ। सूर्यको यस गोचरको प्रभावले विद्यार्थीहरूलाई राम्रो नतिजा प्राप्त गर्न सक्नुहुन्छ। यो महिना प्रेम जीवन, दाम्पत्य जीवन सम्बन्धमा उतार चढावका सम्भावनाहरू देखिएका छन्। व्यापार, व्यवसाय, पेसागत जीवन तपाईँको लागि शुभ योग बनेको छ, सन्तोषजनक योगहरू बनेका छन्, राम्रो परिणामको योगहरू बनेको छ। यो महिना तपाईँको बोलीमा अलिकति कडापन आउन सक्छ, त्यसैले यो कुरामा ध्यान दिनुहोला। अनावश्यक वाद विवादमा नरहनुहोला, आवेगमा नआउनुहोला, कोद्रामा नआउनुहोला। अहङ्कार बढ्ने खतरा देखिएको छ। शारीरिक र तनावको बोझ बढ्न सक्छ, मन विचलित हुन सक्छ, त्यो कुरालाई विशेष ध्यान दिनुपर्ने यस सिंह राशिका व्यक्तिहरूले देखिएको छ। सिंह राशिका व्यक्तिलाई असोज महिनामा नयाँ कामहरू, नयाँ कारोबारहरू थालनी गर्नुहुन्छ, उद्योग धन्दाको थालनी गर्नुहुन्छ भने राम्रो छ। बोलीको भरमा कार्य सम्पन्न हुने र वाहन आदिबाट, घर घडेरीबाट, भूमिबाट लाभ, जोस जागर, हिम्मत बढ्ने, अनुहारमा कान्ति, मनमा शान्ति, कार्य सम्पन्न, सहजता मिल्ने र व्यापारमा व्यवसायमा औसत लाभ हुने, सजिलो अरूको विश्वास जित्न सकिने र यो महिना केही राम्रा राम्रा कर्महरू र केही नाम दाम इज्जत पनि कमाउन सकिने योगहरू बनेका छन्। यही बेला सिंह राशिका व्यक्तिलाई विभिन्न सम्झौताहरू, पुराना केही सम्झौताहरू पनि टुट्न सक्छन्, नयाँ सम्झौताहरू जोड्न सक्छन्। दिगो योजनाको लागि अगाडि बिस्तारै बढ्न सक्नुहुन्छ, अरूको लाभ लिन सक्नुहुन्छ। व्यवहारले शङ्का उब्जाए पनि सामान्य तपाईँको सुझाव र शिरोधार गर्दै कृषि, पशुपालन, चल अचल सम्पत्ति आदि, दुधजन्य पदार्थहरू आदिबाट तपाईँको राम्रै योगहरू देखिएको छ। यति बेलाको समयमा जति पनि सिंह राशिको व्यक्ति हुनुहुन्छ, मध्य सफलताका साथसाथै शारीरिक आरोग्यता अनुकूल रहने योगहरू देखिएका छन्। घरसाई खर्चको मात्रा बढ्ने या केही व्यवहारमा चलाउन तपाईँलाई अलिकति तनावको स्थिति हुन सक्छ। फेरि पनि लेनदेन आदि आर्थिक कारोबार कागजीको रूपमा, कानुनीको रूपमा गर्नुहोला। कता कता नोक्सानीको योगहरू बनेको छ, समाधानी अपनाउनु राम्रो हुनेछ। र यो महिनाको उत्तरदायीमा आकस्मिक यात्रा, विदेश यात्रा, स्वदेश यात्राका योगहरू, अवसरहरू देखिएका छन्। साथीभाइ इष्टमित्रको भेटघाट आउनेछ, रमाउने योग छन्। यो महिनाको पूर्वाधार खर्च मात्र बढेर गए पनि उत्तरदायीमा धन आगमनको सफलताका योगहरू, अवसरहरू प्राप्ति हुनेछन्। यसै गरी सिंह राशिका व्यक्तिलाई सामाजिक कुराको विशेष ख्याल गर्नुहोला। खुट्टा तान्ने प्रवृत्तिका व्यक्तिहरू धेरै हुनेछन्। काम गर्नुपर्ने बेला छ, कसैको भनाइ गहिराइमा नलागी आफ्नो ख्याल गरेर अगाडि बढ्नुभयो भने राम्रो हुन्छ। काम गर्दा विभिन्न कुराको सम्पन्न गर्नुपर्ने योगहरू, बुद्धि विद्याको योगहरू, काम गर्दा हरपल चनाखो भइराख्नुपर्ने, माल सम्मान छुट्ने, हराउने सम्भावना भएका कारणले सजग रहनुहोला। व्यापार व्यवसाय घाटा हुन सक्ने सम्भावना भएको कारणले काममा लगानी गर्नु नै राम्रो हुनेछ। महिनाको उत्तरदायी तपाईँलाई अनुकूल रहने योग छन्। बिस्तारै सबै कुराहरू मिल्दै जानेछ। आफ्ना काम कुरातिर समय दिई लगभग केही कामहरू भ्याउने योगहरू छन्। विचार बुझी अरूको विचारलाई सम्मान गरी काम गर्ने प्रयास गर्नुहोस्। दाम्पत्य जीवन मधुरता रहनेछ, भाग्यको वृद्धि हुनेछ भनेर देखिएको छ। सिंह राशिका व्यक्तिहरूका लागि यो महिनामा तपाईँको धन सम्पत्ति सञ्चय गर्ने, मानसिक सञ्चिताहरू बढेर जाने, केही रमाउने योगहरू, आर्थिक दृष्टिले लाभ नै मिल्ने देखिन्छ। दीर्घकालीन लगानी कारोबारमा अलिकति होसियार हुनुहोला र मनोकामना आदि राख्नाले कहिलेकाहीँ बढी सोच विचार गर्नाले निरसता हात लाग्न सक्छ। शारीरिक तनाव बोझ झेल्न सक्ने सामर्थ्य हुँदाहुँदै पनि पारिवारिक झमेलाले अलिकति समस्या बढ्न सक्ने, मन विचलित हुन सक्ने, पारिवारिक जीवनमा निरसतापनहरू अलिकति देखिन सक्छन्। जीवनको दाम्पत्य जीवन, घरसाई कामहरू, पारिवारिक जीवन समेटेर अगाडि बढ्नुपर्छ। नोकरी, व्यापार, व्यवसाय सन्तोषजनक परिणाम, स्वास्थ्यप्रति आँखा मुखको समस्याहरू, कमजोर स्थितिहरू, बोलीमा समर्थन आदि नहुन सक्ने, बोल्नु धेरै बोल्नु ठिक हुने छैन, हरेक कुराहरू ध्यान दिनुपर्ने छ। भाग्यको भाग्येश मङ्गलको शुभ फल आदि तपाईँले सप्तमेश आदि विभिन्न ग्रहहरूको विचारबाट हेर्दाखेरि विचार गर्नुपर्छ। यसमा चाहिँ तपाईँको प्रतियोगिता, परीक्षा, वैदेशिक यात्राहरू लगातार भइरहनेछन्। केही उन्नति प्रगति क्रियाकलापहरू अगाडि बढ्नेछन्। यसै समग्रमा तपाईँको लागि यति बेलाको समयमा पूर्ण रूपमा सिंह राशिका जति पनि पूजनीय गुरु मातापिता प्यारा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, कार्यस्थलले शुक्र महाराज तपाईँको सुरुवात 12औं भावमा रहेर तपाईँको 8औं भावमा बसेको शनिले महिनाभरि तपाईँको 10औं घरलाई दृष्टि राख्नेछन्, जसका कारणले शनिमाथि तपाईँको आफ्नो दृष्टि रहनेछ। त्यसैले गर्दाखेरि कुनै प्रकारको वाद विवादहरू सहनुपर्ने, रहनुपर्ने, केही षड्यन्त्रहरूबाट टाढा रहनुपर्ने विशेष गरेर यस राशिका व्यक्तिहरूलाई रहेका छन्। धैर्य धारण गरी अगाडि बढ्नुहोला, कुनै पनि आवेशमा नआउनुहोला, किनकि यति बेलाको समयमा तपाईँको कुनै षड्यन्त्रहरू रच्न सक्छन् कर्मक्षेत्रमा। र यसै गरी शुक्र महाराज तपाईँको राशिमा सिंह राशिमै आउने भएको कारणले कार्यस्थलमा त्यसपछि अलिकति राम्रो राहत पाउन सक्नुहुन्छ। र छठौँ स्थानको शनि ग्रहले आठौँ घरमा सानातिना समस्याहरू, बाधाहरू, अवरोधहरू, लडाइँहरू, झगडाहरू गर्नुपर्ने, त्यसबाट जोगिनुपर्ने, समाधानी कर्मस्थानमा काम गर्दाखेरि धेरै कुराले जोगिनुपर्ने स्थिति देखिन्छ। सानोतिनो समाधानी अपनाउनु पर्छ। आर्थिक अवस्थामा यो महिनामा हेर्ने भने धेरै प्रकारको उतार चढावका साथसाथ लाभ हानि दुवै अप्रत्याशित रूपमा लाभहरू आदि देखिएका छन्। यस घरमा 11औं घरमा आम्दानीको स्रोतहरू बनेको छ। तपाईँको मङ्गलले पनि तपाईँलाई यो महिनाको सुरुवात दोस्रो घरमा बसेर बलियो योगहरू, सुधारको योगहरू बनाउनु भएको छ। 13 तारिकबाट मङ्गल तपाईँको तेस्रो घरमा आउनेछन्। यसले केही खर्च घटाउन सक्छ, वीरता बढ्न सक्छ, केही निर्णयहरू लिन सक्नुहुन्छ, राम्रो राम्रो प्रतिफल परिणाम। शुक्रले तपाईँको विशेष गरेर कन्या राशि 12औं स्थानमा जाँदाखेरि खर्च कम हुनेछ। स्वास्थ्यको दृष्टिकोणले शनि, राहु, केतु आदि मङ्गल ग्रहहरू यसमा चाहिँ अलिकति ख्याल गर्नुहोला, आवेशमा नआउनुहोला, रिसमा नआउनुहोला। खुट्टासँग सम्बन्धित समस्याहरू हुनसक्छ। यसै गरी तपाईँको प्रवेश स्वास्थ्य समस्याहरू, तपाईँको नयाँ दिनचर्याहरूको विशेष ख्याल गर्नु पर्यो, खानपिनमा ध्यान दिनु पर्यो। प्रेम जीवनको लागि पाँचौँ घरको शनि बृहस्पति महिनाभरि 11औं घरमा रहँदाखेरि तपाईँलाई केही प्रेम सम्बन्धमा बलियो बनाउने, अर्कोको विश्वास जित्न सकिने र शनि महाराजको यो दृष्टिले पाँचौँ घरमा तपाईँको लागि बिचमा कुनै पनि कुरालाई लिएर तनाव झगडाको स्थिति बनाउन सक्छन्। शनिको अलिकति स्वस्ति शान्ति गर्नुहोला। असोज महिनाभरि विवाहको निश्चित कुराहरू देखिएका छन् र यसै गरी विवाहित पति पत्नी बिचमा राम्रो योगहरू पनि ल्याउन सक्छ र तपाईँले शनिको विशेष गरेर स्वस्ति शान्ति गर्नुहोला। पारिवारिक जीवनमा केही कार्यहरू हुन सक्ने योगहरू रहेका छन्। यति बेला सूर्यले पनि राशि परिवर्तन गरेर कन्या राशिमा सिंह राशिको लागि 12औं भावमा सूर्यको गोचर भएको छ। कन्या राशिमा सूर्यको गोचरले पारिवारिक जीवन दोस्रो घरमा रहेको कारणले पारिवारिक सदस्य मतभेद, पैसाको अभाव, करियरको क्षेत्रमा कामको दबाव, सूर्यका कारणले आउन सक्ने झगडा, विषय व्यापार व्यवसाय प्रतिस्पर्धा, केही घाटाको योगहरू, सूर्यका कारणले तनावको स्थितिहरू, जीवनसाथीसँग फाँटोको योगहरू, आर्थिक रूपमा आम्दानीको खर्चहरू तुलनात्मक रूपमा गाह्रो र केही आम्दानीमा वृद्धि हुन सक्ने भए तापनि खर्च त्यत्तिकै, व्यक्तिगत जीवनका मतभेदहरू, विभिन्न अवसरहरू देखिएका छन्। यसमा जोगिनुहोला, वाद विवादबाट जोगिनुहोला। स्वास्थ्यको कुरा, आँखामा जलनहरू, दुखाइको समस्याहरू, गुदाको समस्याहरू, विभिन्न कारणहरू रहन सक्छन्। यसै गरी बुध ग्रहले तपाईँको कन्या राशिमा प्रवेश गरिसकेका साथसाथै हामीले हेर्नु पर्दाखेरि तपाईँको के छ त भन्दाखेरि यहाँ सिंह राशिमा बुधको गोचरले तपाईँको कन्या राशिमा रहँदाखेरि यसले चाहिँ तपाईँको केही अवधिमा धन जम्मा गर्न, कमाउन, बचत गर्नमा विशेष एउटा राम्रो योग बनाएका छन्। करियर, व्यापार व्यवसाय, रोल स्टोक, सवारीहरू, तपाईँको जग्गा जमिन जागिरमा केही विशेष उच्च सकारात्मक भावहरू देखिएका छन्। व्यापार व्यवसायको क्षेत्रमा ठुलो नाफा कमाउन सक्नुहुन्छ, अपनाउनु होला। व्यापार व्यवसाय रणनीतिहरू अपनाउनु होला। पैसाको अभाव जम्मा गर्दै अगाडि बढ्नुहोला। अतिरिक्त सम्भावनाहरू छन्। प्रभावकारी सम्बन्धहरू, विशेष खुसीहरू सक्षम हुन सक्ने योगहरू पनि देखिएका छन्। स्वास्थ्य राम्रो रहनेछ, भावनात्मक रूपमा राम्रो रहनेछ। अनि शुक्रले पनि तपाईँको सिंह राशिमा आफ्नै यहाँ तपाईँको सिंह राशिमा सूर्यको घरमा आउनेछन्। यति बेलाको समयमा तपाईँको लागि फलस्वरूप यो गोचरले तपाईँको केही आराम वृद्धि गराउन सक्ने, आयमा खर्च, बीचमा सन्तुलन कायम राख्न सक्ने, करियरको हिसाबले केही बढ्दो दबावको योगहरू, जिम्मेवारीका योगहरू, उच्च स्तरको योगहरू, यहाँ विभिन्न नीति नियमहरू पालना गर्न सकिएन भने विवादहरू पनि आउन सक्छ। कारोबारमा केही गति कायम राख्नुपर्ने हुन्छ। चुनौतीपूर्णका योगहरू छन्। आम्दानीको प्रवाह तपाईँले विशेष ध्यान दिनु पर्यो, चिन्ता नगर्नुहोला। व्यक्तिगत जीवन, जीवनसाथीप्रति गलतफहमी, असमताको भावहरू विभिन्न देखेका छन्। मानसिक शान्तिको असर गर्न सक्छ। स्वास्थ्यको हिसाबले तपाईँको टाउको दुख्ने समस्या, उच्च रक्तचापको समस्याहरू हुन सक्छ। दैनिक रूपमा ओम घिर्नी सूर्य नारायणाय नमः मन्त्रको जप गर्नुहोला। यसै गरी मङ्गल ग्रहले पनि राशि परिवर्तन गरेर तुला राशिमा छन्। मङ्गल ग्रह तपाईँको चौथो र नवौँ घरको मालिक भएर तेस्रो घरमा गोचर गर्नेछन्। यसले गर्दाखेरि तपाईँको एकै ठाउँबाट अर्को ठाउँमा परिवर्तन, आराम यसको योगहरू बढाएको छ। जागिर पेसा तपाईँको कामको सन्दर्भमा परिवर्तनको योगहरू, मङ्गल ग्रहले केही परिवर्तनका योगहरू लिएर आउनेछन् भने असोज महिनाभरि सिंह राशिका व्यक्तिलाई दृष्टिकोण केही उच्च प्रभावहरू, गतिविधिहरू, पैसाको अभावहरू विशेष गरेर देखिएका छन्। यस समयमा रीतिरिवाज, नियम पालना आदि गरेर अगाडि बढ्नुहोला। स्वास्थ्यको हिसाबले ऊर्जाको योगहरू, सासको आँटको बलको योगहरू छ। ओम भास्कराय नमः मन्त्रको जप गर्नुहोला। यो तपाईँको लागि निकै फलदायक र शुभ योगहरू बन्नेछ। भाग्य उदय हुनेछ। राधे राधे, ओम नमः शिवाय, हर हर महादेव भन्दै म अर्को राशि लिएर हजुरहरूको माझमा फेरि उपस्थित हुनेछु। तपाईँले चिना टिप्पण कुण्डलीहरू देखाउनु परेमा, बनाउनु परेमा हामीलाई पूर्ण रूपमा जोडिनुहोला। जय।
के तपाईँ समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।